नमस्ते, मेरो नाम प्रकाश पाण्डे हो। म यहाँहरूलाई आज एउटा कथा सुनाउन गइरहेको छु। त्यो कथाको शीर्षक छ अनमोलको पामा। बाबा कति राम्रा ती पानीभित्र खेलिरहेका के हुन्? मैले भने ती माछाहरू हुन्। पानीमा माछा पौडिन्छ, माछा पानीमा पौडिन्छ भन्ने अनमोलले पहिलोचोटि थाहा पायो। तर त्योभन्दा अघि नै त्यो दृश्य देख्यो र कति राम्रो भन्ने भाव पैदा भयो। वास्तवमा त्यो अनुभूति स्तरको खुसी थियो उसको शाब्दिक भन्दा। हुन त ऊ धेरै कुराहरू जान्दैन, तर हेर्छ, रमाउँछ र आफ्नै प्रकारको प्रतिक्रिया दिन्छ। के हेर्छ, के बुझ्छ, कस्तो भाव पैदा हुन्छ, त्यो सब म कहाँ निश्चित गर्न सक्छु र मात्र अनुमान गर्न सक्छु। तर म पनि बाल्यकाल नै पार गरेर आएको अनुभव, अध्ययन, मनोविज्ञान र केही अनुसन्धानको आधारमा भन्दैछु। यी कतिसम्म सामान्यकरण हुन सक्छन् या सक्दैनन्, त्यो अर्को पाटो छुट्टै छ। केही बेर निहालेपछि मतिर फर्कँदै अनमोलले एउटा जिज्ञासा राख्यो, त्यो कसरी पानीमुनि हिँड्न सकेको? पानीमुनि हिँड्नलाई नै पौडिनु भनिन्छ। कसरी बुझाउँ माछा पानीमा पौडन्छ भनेर? पानीमा कसरी पौडन सकेको? मलाई ज्यादै गाह्रो लाग्यो, ज्यादै गाह्रो, विश्वविद्यालयको प्रश्नभन्दा पनि धेरै गाह्रो। मैले अनमोललाई राम्ररी हेरेँ, तर कसरी पौडन्दो रहेछ? उसले भन्यो, पखेटा रहेछ, त्यसैले हिँड्न सकेको। मैले भने, हो स्याबास। ऊ खुसी देखियो। मैले भने, हरेक प्रश्नको उत्तर हामी अवलोकनबाट प्राप्त गर्छौँ, जुन हामी हाम्रो आँखा, कान, नाक, जिब्रो र छाला जस्ता इन्द्रियहरूबाट लिन्छौँ। मलाई माछा औधी मनपर्छ। अझ पौडिरहेको माछा हेर्न मलाई खुब मन लाग्छ। अनमोलले अनुहार उज्यालो पार्दै बोलीमा मिठास थप्यो। मैले भने, ठिक छ, हेर। उसले भन्यो, बाबा घर लैजाउँ। कसरी लैजाने? गछियाको मालती पैनीको एउटा सानो दहमा हेरिरहेका बाबा र छोरा दुवैलाई केही आइडिया नै थिएन। ठिक त्यही बेला थारुनीहरूको एउटा समूह माछा मार्ने झुल लिएर माछा हाल्ने टोक्रो बोक्दै माछा मार्दै निरन्तर आइरहेका थिए। मैले भने, हमरा बबुरा मछली मछली भन्छ, एउटा माछा देऊ है, एउटा मछली देऊ है। मलाई नि कहाँ बोल्न आउँछ र, खोइ के भने, खोइ के भनी मैले बुझिनँ। एउटा माछा दिएँ र उनीहरू गए। मैले केराका पातमा पानी राखेँ र घर ल्याएँ। त्यो देखेर अनमोलको खुसीको सीमा थिएन, औधी रमायो। सानो बाल्टीमा पानी राखी केही बेर पिठो हालेर छोडिदिएँ। अनमोल नजिकै बसेर हेरिरह्यो। त्यो माछा भने पौडिरह्यो। कहिले हातमा लिएर हेर्थ्यो अनि फेरि पानीमै छोड्थ्यो। पानी बाहिर छटपटाएको देखेर रुन्थ्यो। कसैलाई पानीभित्र हाल्न पनि दिँदैनथ्यो। एक्लै हुँदा उसलाई हेरेर कुरा गर्थ्यो, हाँस्थ्यो, साथी भन्थ्यो र पामा नाम राखेको थियो। बेला बेला सोधिरहन्थ्यो, पामा तिमीलाई भोक लागेको होला, तिम्रा आमा बाले तिमीलाई कति खोजे होला अनि कति रोए होला भन्दै आँसु झर्दै गरेको अनमोललाई मैले देख्दा म पनि भावविह्वल भएको थिएँ। अनमोल भर्खर 5 वर्षको भयो, तथापि उसको प्राणीमोह, खास गरी माछाप्रति उसको प्रेम, माछाप्रतिको उसको प्रेम र माछाको आमा बाबुसँगको बिछोडको पीडा बोध अभिव्यक्त र अनुभूत गरेको देख्दा म छक्क परेँ। अनमोल, माम खानुपर्छ अब। मम्मी, म त यहाँ माम खान्छु। पामालाई हेर्दै मलाई भन्दा पनि, मम्मी यो पामालाई खुवाउनु माम। मम्मी यसले के खान्छ? यसलाई पनि मैले मेरो चक्लेट खान दिएँ, मिठो मानी खाए जस्तो लाग्यो। अनमोलले भन्यो, अलिकति माम यसलाई पनि दिउँ न। मुखमा हालेको भात नै पानीमा थुकिदियो। त्यो देखेर पामा कुदेर पानीको सतहमा आएको देखेर अनमोल हाँस्यो। उसको हाँसो र माछा मोह देखेर मै पनि छक्क परेँ। साँझको 8:30 बजेको छ। अनमोल सधैँ 8 बजे नै सुत्थ्यो। अब सुत्नुपर्छ अनमोल, माछा पनि सुत्छ, हामी पनि सुतौँ। आऊ माछालाई पनि हाम्रो कोठामा ल्याउन बाबा। ल अब सुत्छौँ, अब सुतौँ नि, मैले भने। ओछ्यानमा गएर पल्टेर अनमोलले भन्यो, बाबा म पछि ठुलो भएर धेरै माछा पाल्छु। माछाहरू किन बोल्दैनन्, किन रुँदैनन्? उनीहरू पनि बोल्छन्, सङ्केत गर्छन्, रुन्छन्, तर त्यो हामी बुझ्दैनौँ। या उनीहरू असल उनीहरूसँग असल र खराब छुट्याउन सक्दैनन्। पामालाई म ठुलो पार्छु। अबदेखि म सधैँ पामासँगै खेल्छु। ल हुन्छ हुन्छ, अब सुत, मैले भने। नभन्दै अनमोल निदायो। बिहान उठ्ने बित्तिकै उसले पामालाई हेऱ्यो। पामा त मरेको रहेछ। पामालाई के भयो? हिँड्दैन त, भुँडी उँभो पारेर सुतेको छ। हेर्नुहोस् न बाबा, आश्चर्यचकित भावमा अनमोलले रुन्चे स्वरमा भन्यो। ला मरेछ, मम्मीले भनी। मरेर के भयो, एकछिनमा हिँड्छ होला नि, अनमोलले भन्यो। मैले भने, अब यो कहिले हिँड्दैन। अनमोल दुखी देखियो। पामा पामा भन्दै रह्यो। अनमोल र म भएर त्यसलाई बारीमा लगेर फालिदियौँ। अनमोल रोइरह्यो। मैले फकाउने कोसिस गरेँ। के भएर मऱ्यो? अनमोल रुँदैले भन्यो। मैले अक्सिजनको कमी भएर भने। मम्मीले सास गरेर भनी। उसले केही बुझेन। लगातार पामा भन्दै रोइरह्यो। मेरो पनि मन रोयो। अनमोल माम पनि खाँदैन। रातभरि ज्वरो आयो। लौ न डाक्टर कहाँ लैजाउँ, मम्मीले भनी। म चाहिँ सरासर मासु फार्म गएँ। रङ रङका माछा ल्याएँ र घरमा अनमोललाई देखाएँ। ऊ उठ्यो, खुसी भयो, माम खायो, दिनभरि खेल्यो। मैले पानीको पोखरी खनेँ, बार बारेँ, माछाहरू हालेँ। बाबा र छोरोले माछा हेरिबस्यो। बिस्तारै अनमोलको ज्वरो कम भयो। अनमोल पानीमा नपसोस् भनेर मैले जाली हालेँ। पुनः पामाले दिएको खुसी अनमोलको अनुहारमा देखियो। अनमोलले माछो हेर्थ्यो, म अनमोललाई हेर्थेँ। उसकी मम्मी, म र अनमोललाई हेर्थ्यौँ र हाँस्थ्यौँ निरन्तर। जसरी अनमोल निहालेर हेर्छ र हाँस्छ त्यसरी नै। हवस् त, धन्यवाद। 2075 साल 5 महिना 18 गते, इटहरी। यो मेरो आफैले लेखेको कथा हो। यसमा यहाँहरूका केही सुझावहरू भए सुझाव दिनुहोला। धन्यवाद।